Hello guys, welcome to my YouTube channel. टक्क काममा जान सुरु भयो। टक्क म चाहिँ अब बिहानको काममा जाँदैछु। लास्टै गर्मी छ है साथी हो, गर्मीमा धेरै पानी पिउनु पर्छ। सर यो चाहिँ मेरो घोडा हो। चट्ट अब चाबी खोल्ने, टक्क अन गर्ने, टक्क हिँड्ने। सर साइकलमा काममा जानुको मजै बेग्ला छ। र यो चाहिँ हाम्रो रुम छेउको पार्क हो। टक्क बेलुकातिर बस्न आनन्द आउँछ यो पार्कमा। यो पार्क चाहिँ सबै वडा वडामा हुन्छ, आफ्नो ठाउँ नजिकै एक एकवटा पार्क हुन्छ। टक्क पार्कमा गएर बस्न आनन्द आउँछ बेलुकातिर शीतल भएपछि। यो चाहिँ तोमारेको ठाउँमा चाहिँ हामीले रोकाउनै पर्छ होइन। यताबाट साइकल आएको हुन्छ, यताबाट साइकल आएको हुन्छ, फेरि रोकाएन र ठोक्यो भने आफ्नो गल्ती हुन्छ।
यो जापानको बाटोमा चाहिँ।
ट्रेनको लिक हुन्छ होइन साथी हो। यो ट्रेनको लिकमा चाहिँ हामीले ट्रेन नआए पनि साइकल चाहिँ एकपल्ट रोकाउनै पर्छ। साइकल गाडी जे भने हेर्नुहोस्, आएको छैन र पनि गाडीहरू पनि रोकिराखेका छन् नि, यसरी रोकाउनै पर्छ। यदि ट्रेन आउँदैछ भने साइरन बजेर यो तल झर्छ होइन। यो तल नझरे पनि हामीले साइकल चाहिँ एकपल्ट रोकाउनै पर्छ है, चाहे हिँड्दा होस् चाहे गाडीमा होस् है। विशेष गरी नयाँ आउने साथीभाइहरूलाई थाहा नहुन सक्छ। अब त्यस पछाडि म यहाँ जेब्रा क्रसिङमा वेट गर्छु। जेब्रा क्रसिङमा चाहिँ गाडी नभए भने हामीले रोड क्रस गर्नु हुँदैन है साथी हो। ग्रिन लाइट बलेपछि मात्र हामीले रोड क्रस गर्नुपर्छ। यता यो साइकलको चिन्ह देखाएको छ नि, साइकलको लोगो, यो साइकलको लोगो देखाएको साइकल जाने हो, यताबाट मान्छे हिँड्ने हो। लास्टै गर्मी छ। लाइट खुलो, म पनि हिँडेँ। हामीले साइकल चलाउँदा जहिले पनि माथिबाट चलाउनु पर्छ है साथी हो। मुनिबाट पनि चलाउँदा हुन्छ, तर यदि चलाइहाल्यो भने हाम्रो गाडीसँग ठोकिने डर हुन्छ, त्यही भएर माथिबाटै चलाएको राम्रो हो।
केटाकेटी खेल्ने पार्क हो। टक्क अहिले घाम गरेर शीतल भयो, बादलले छेकिदियो घाम। यस्तै छ साथीहरू होइन। बिस्तारै बिस्तारै यसो भिडियो अलिअलि बनाउन सिकिँदैछ। यो चाहिँ स्टार्टिङ हो, आफ्नै भोइसमा बनाएको। पहिला पहिला बनाएको चाहिँ सबै ब्याकग्राउन्ड भोइसहरूमा बनाइएको थियो। टक्क यहाँ पनि अब रातो लाइट बलिरहेको छ, रेड लाइट। रेड लाइटमा रोकाउनु पर्छ। यहाँ चाहिँ सुपर मार्केट छ। ल ग्रिन लाइट बलेको छ, अब जाँदा हुन्छ। अनि हामीले जहिले पनि यस्तोबाट गाडी आउँछ नि, यस्तोबाट गाडी आउँदा जहिले विचार गर्नुपर्छ है। कतिले चाहिँ यसरी रोकाउँछ, कतिले चाहिँ रोकाउँदैनन् होइन। कोही कोही पागलहरू हुन्छन्, प्रायः म्याक्सिमम् 99%ले रोकाउँछन्, 1%ले रोकाउँदैनन्। यहाँ चाहिँ सुपर मार्केट छ, म्याक्स भ्यालु भन्ने। यस्तै छ, हेर्नुहोस् यस्तो हरियाली हुन्छ जहीँ पनि होइन, चाहे चोकमा होस् चाहे बजारमा होस्, यस्तो हरियाली चाहिँ हुन्छ। हरियाली भएकै राम्रो हो नि त होइन। यहाँ पनि एउटा पार्क देख्न सक्नुहुन्छ। यस्तो पार्क चाहिँ ठाउँै पछि हुन्छ क्या यहाँनिर। जस्तै हाम्रो नेपालमा जस्तै अब पार्क नै हुँदैन नि, जस्तै अब नेपालमा एउटा गाउँ छ, अर्को गाउँ छ, एउटा गाउँदेखि अर्को गाउँ छ, यहाँनिर चाहिँ त्यस्तो गाउँै पछि पार्क हुन्छ क्या। टक्क पार्क भयो भने बेलुकातिर यसो केटाकेटी छोराछोरी उनीहरूलाई लिएर गएर जाँदा, आफै पनि जाँदा कस्तो फ्रेस हुन्छ नि त, फ्रेस फिल हुन्छ। अहिलेसम्म दुईवटा पार्क देखिसक्नु भयो होइन। म तिनवटा गाउँ तिनवटा टोल कटेर जानुपर्छ, तिनवटा टोलमा तिनवटै पार्क छ क्या। अब फेरि एउटा पार्क आउँछ, यस्तो बसहरू हुन्छ, आफै विचार गरेर हेर्नुपर्छ है। यस्तो तोमारे लेखेको ठाउँमा उनीहरूले रोकाउँछन् गाडी होइन। तोमारे भनेको चाहिँ स्टप हो है। स्टप लेखेको ठाउँमा 99%ले रोकाउँछन्, 1% पागलहरूले चाहिँ रोकाउँदैनन् होइन। अहिले शीतल भइरहेछ। अब फेरि पार्क आउन आँटेको छ, हेर्नुहोस्। हामीले अनि साइकल कुदाउँदाखेरि हिँड्दाखेरि जहिले पनि लेफ्ट साइडबाट हिँड्नुपर्छ है। अब बाटै ठुलै छ भने त अब राइट साइडबाट हिँड्दा पनि केही फरक पर्दैन। यता सानो छ नि त, सानो हुँदाखेरि चाहिँ हामीले जहिले पनि लेफ्ट साइड युज गर्नुपर्छ है। यहाँ पार्क छ, यहाँ चाहिँ लाइट छैन, लाइट नभए पनि उनीहरूले गाडी रोकाउँछन्, उता स्टप लेखेको हुन्छ नि त तोमारे। हेर्नुहोस् पार्क आयो फेरि, अर्को यता पार्क छ, यता पनि पार्क छ, केटाकेटी खेल्ने ठाउँ छ। मेरो यो साइकलको घन्टी चाहिँ बजेको बजै गर्छ। पार्कमा मास्क खोलेर एउटा म पनि आफै पनि देखिन्छु ल। Hello guys, welcome to my YouTube channel, please subscribe. यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। फेरि फेरि म यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। अहिले चाहिँ यो जापानमा अलिक टाइम ननिकाल्न नसकेको कारणले गर्दा जापानको लाइफ तपाईँलाई थाहा छँदैछ कति बिजी छ भनेर, तैपनि म यसो कोसिस गरिराखेको छु, बिस्तारै बिस्तारै नयाँ नयाँ भिडियो ल्याउनेछु। कसरी यस्तो भयो? अहिले यो बेलुका दिउँसो भएर चाहिँ प्रायः केटाकेटीहरू आउँदैनन् होइन, तैपनि एक दुईजना केटाकेटीहरू छन् अहिले पनि, देख्न सक्नुहुन्छ। यस्तो हरियाली छ हेर्नुहोस्। ठ्याक्क 12 बजीदेखिको काम हो, अहिले 11:30 हुन लागेछ। हेर्नुहोस् रोड पनि कति सफा छ, कति सफा छ है। हाम्रो नेपाल कहिले यस्तो हुन्छ होला भन्ने आसमा नै बुढो होइन रहेछ। यहाँ पनि पार्क छ हेर्नुहोस्, सानो केटाकेटी खेल्नको लागि। विशेष गरी हामीले चाहिँ विचार गर्नुपर्ने यस्तो लाइटमा हो क्या, र हाम्रो नेपालमा लाइट हुँदैन, तर हामीले यस्तो लाइटमा चाहिँ क्रस गर्नु हुँदैन। ग्रिन लाइट बलेको छ भने चाहिँ क्रस गर्दा हुन्छ, ग्रिन लाइट बलिरहेको रहेछ, ग्रिन लाइट बलेको छ, त्यही भएर म क्रस गर्दैछु होइन। यो चाहिँ फ्यामिली मार्ट हो, यो चाहिँ फ्यामिली मार्ट, यो चाहिँ 24 our open हुन्छ, कहिले पनि बन्द हुँदैन। फ्यामिली मार्ट भयो, लसन भयो, 7-Eleven भयो, यस्ता कन्भिनियन्स स्टोर भनेको चाहिँ जापानमा 24 आवर्स हो। ग्रिन लाइट बलेको छ। जापानमा यस्तो 70-80 वर्ष बुढाबुढीहरू पनि साइकलमा हिँड्नुहुन्छ, हेर्नुहोस् त। मेरो चाहिँ काम आइपुग्न लाग्यो अब, म्याकमा हो। फाइनल्ली गाइज म चाहिँ अब काममा आइपुगिसकेँ। आजको मेरो काम चाहिँ म्याकडोनल्ड्समा हो। अब म्याकडोनल्ड्सभित्र चाहिँ भिडियो गर्न मिल्दैन होइन, साइकल पार्किङ यतै छ। टक्क म मेरो साइकल यहाँ पार्क गर्छु।
हामीले साइकलमा चाहिँ जहिले पनि छाता बोकेर हिँड्नुपर्छ है गाइज, कतिखेर पानी पर्छ के हुन्छ थाहा हुँदैन। अब म चाहिँ काममा पस्छु भित्र। McDonald's. Thank you for watching my video guys. यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु फेरि फेरि। काम आइपुगेको छ। म चाहिँ आज गर्मी भएर चप्पल लगाएर हिँडेको थिएँ, अब टक्क जुराप लाउँछु होइन। मैले जुराप लगाइसकेको छु, अब भित्र छिर्छु, जुत्ता लगाउँछु अनि काममा छिर्छु। छिर्नुभन्दा अगाडि आफ्नो ढोकाको कोड हाल्नुपर्छ, कोही पनि आएको रहन्छ। बत्ती हुन्छ, बत्ती अन गर्नुपर्छ, बत्ती बल्छ, टक्क आफ्नो नाम हुन्छ, आफ्नो नाममा जुत्ता हुन्छ, टक्कसँग जुत्ता झारो, जुत्ता लगायो, आफ्नो जुत्ता छ जे छ चप्पल छ टक्क आफ्नै नाममा राख्नुपर्छ। कोही पनि आएको रहन्छ, टक्क आफ्नो लकरमा आफ्नो सामान राखेर काममा छिर्नुपर्छ है त गाइज। ल स्माइल।